पर्छ है। यस्तो हुन्छ है चिउरा भनेको चाहिँ। ए तेरो आँखा देखान, मुसाले बन्दुक हानेर यसको आँखा फुटाइदिएछ। अनुहार हेर्नु नि, अनुहार हेर्दै अल्छे र अल्छे।
हाम्रो सानो तोदे गाउँ साँच्चीकै निकै राम्रो छ।
सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र आज चाहिँ भनेदेखि फेरि पनि हिजो काटेको खेतबारीमा आएको छ है त साथीभाइ हो। र आज चाहिँ खेतबारीमा के काम हुँदैछ भनेदेखिलाई चाहिँ यो खला बनाउने काम हुँदैछ। र यहाँ आज चाहिँ 3जना, मसँग 4जना भएर चाहिँ यहाँ खला चाहिँ यो उखाल्दैछ है। यसरी उखाल्नुपर्छ। यसरी बसेर तपाईँहरू भ्यू हेर्नु सक्नुहुन्छ है त। र आज चाहिँ बहिनीको पनि छुट्टी थियो है, दिदी भेना सबै यहाँ आइरहेको छ। र मेरो चाहिँ के काम भने चाहिँ म चाहिँ पछि पछि यसो सफा गर्नुपर्छ साथीभाइ। कोदालीले यसलाई चट्टै ताच्नुपर्छ मजाले है। त्यो टाँचेर चाहिँ अब यो माथि लिप्नुपर्छ, के गर्नुपर्छ त्यो बादमा हुन्छ है। त्योभन्दा पहिला चाहिँ यसलाई यसरी उखाल्नुपर्छ। हिजो काटिहालेको थियो, आज उखाल्दैछ र उखाल्दैछ। उखाल्ने मान्छेहरू चाहिँ हेरिहाल्नुहोस्। अब यो चाहिँ अनुहार हेर्दा चाहिँ अलिक अल्छी अल्छी देख्दैछ नि यो। ओइ
अल्छी पो अरे भन्नु।
अल्छी त हो त, अहिलेदेखि उतादेखि 10वटा मात्रै उखाल्दैछ तैँले अहिलेसम्म।
उडेको नदिनु।
र यहाँ दिदी चाहिँ एकदम जाँगरी, अहिलेसम्म दुईवटा उखाल्दैछ ऊ। र अब दिन यस्तै छ, हेरिहाल्नुहोस्, गरम गरम छ है। तर बस्यो भने चाहिँ जाडै हुन्छ है, तर म चाहिँ ताच्दैछु नि, त्यही भएर मैले चाहिँ यति ताचिसकेको छ, आधीभन्दा अलिक कम्ती ताचिसक्यो है यति। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि ताचेर चाहिँ सकेँ, उखालेर ताचेर है। अब यो माटो थुपारिराखेको छ जताभावी है। यहाँ दिदी र छिरिङ अङ्मुले उठाएर फ्याँक्दैछ, हाम्रो नानीले र छिरिङ अङ्मुले। यो चाहिँ अल्छी नि हेर्न, कराई पो लिएर आएछ अहिलेदेखि चाहिँ। अनुहार हेर्नु नि, अनुहार हेर्दै अल्छे र अल्छे देखेन।
हाउडेको नदियोस् है।
ओइ तेङ्गे तेङ्गेको बहिनी।
तपाईँ नि।
अब यति बनाइसकेपछि चाहिँ आजको लागि चाहिँ यति नै साथीभाइ हो। यो सफा गरेर मजाले फ्याँक्नुपर्ने छ है। यो लिपाइ चाहिँ हुँदैन, लिपाइ चाहिँ बादमा। आज चाहिँ यति नै है। यो टासटुस पारेर घर जानु चाहिँ घरमा काम छ नि त। त्यही भन्ने चाहिँ हामी 4जना आएर फटाफट टासटुस पारेर चाहिँ अब फ्याँक्दैछ माटोलाई है। यो माटोलाई फ्याँकिसकेपछि मात्रै घरतिर चाहिँ हुन्छ साथीभाइ हो। दिन चाहिँ ढुमेर यस्तो भइरहेको छ, अँधेरो अँधेरो। र हाम्रो बडीगार्ड पनि छ यहाँ, एउटा आँखा भएको बिरालो है। इस ओइ एक आँखे। यो चाहिँ हाम्रो मुसा पक्रिने धानबारीको है। मुसा र अस्ति बिरालोको लडाइँ हुँदाखेरि चाहिँ एउटा आँखै फुटाइदिएछ। ओइ ओइ तेरो आँखा देखा न। ए हाम्रो यसको चाहिँ एउटा आँखै फुटाइदिएछ नि, एउटा आँखा छैन रहेछ साथीको है। अस्ति मुसाले बन्दुक हानेर यसको आँखा फुटाइदिएछ। इस ल यहाँ चाहिँ यसको चाहिँ आँखा फुटाइदिएछ मुसाले। आजकल चाहिँ मुसा पनि बन्दुक लिएर हिँड्दो रहेछ नि त धानबारीमा। ल अहिले चाहिँ भनेदेखि सक्यो है त साथीभाइ हो। अब चाहिँ मोटामोटी दिन बाददेखि चाहिँ यो धानहरू सबै ढाल्नु थाल्नुपर्छ है। अब अहिले चाहिँ अलिक राम्रोसँग खुरेको छैन, हरियो छ नाल है, नल हरियो रहेछ, त्यही भएर अहिले छिप राम्रो खुरेको छैन धान है। त्यही भएर चाहिँ अब आजको लागि काम सक्यो है। आज छिटै सक्यो, किन भन्दा घरमा गएर काम छ, के काम तपाईँहरूलाई देखाइहाल्छु त्यो काम चाहिँ है। अब अलिकति खाजाभुजा खाइराखेर चाहिँ निस्किनुपर्छ। खाजाभुजा त के चिया बनाएको छ अरे दिदीले, कि चिया ल खाएर जानुपर्छ। चियाको लागि त अब यही हो जग्गा, हेरिहाल्नुहोस्। अब यस्तै छ हाम्रो जग्गा है। र यहाँ चाहिँ पुरानो जति पनि मेरो भिडियो हेर्नेलाई त सबैलाई थाहा छ है, नयाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ थाहा छैन। यहाँ चाहिँ होमस्टे पनि छ है त, होमस्टे होइन फार्मस्टे। यहाँनिर हेर्नुहोस् ल तपाईँहरूलाई, यहाँ मुनि दुईवटा रुमको छ अहिले फिलहालको लागि चाहिँ है। यहाँनिर यहाँ हेर्नुहोस्, अब रुम अहिले बन्द छ, त्यही भएर तपाईँहरूलाई रुम दामी छ, मजाको एकदम चरक्स। तपाईँहरू आएर बस्न सक्नुहुन्छ। भुटानको छेउमा हेर्नुहोस् त, यहाँदेखि ट्याक्कै भुटान पनि देखिहाल्छ है त। तपाईँहरूलाई देखाइदिन्छु ल तल गएर पनि अलिकति है। भित्र त बन्द रहेछ, बाहिर बाहिर तपाईँहरूलाई देखाइदिन्छु है। दाजु चाहिँ अहिले माथि काममा गएको छ, त्यो भएर चाहिँ बन्द होमस्टे अहिलेलाई, ए फार्मस्टे चाहिँ अहिलेलाई बन्द गरिराखेको छ। एक दुई दिन चाहिँ अहिले गेस्ट छैन रहेछ है, नभए चाहिँ गेस्ट उभिरहेको आइरहेको हुन्थ्यो सधैँ चाहिँ, आज चाहिँ छैन रहेछ गेस्ट। हिजोदेखि गेस्ट देखिनँ यहाँ है, गेस्ट एक दुई दिन छैन रहेछ अहिले। र यहाँ चाहिँ हेर्नुहोस् त यस्तो छ है, सानचुन एकदम शान्ति जग्गा।
तपाईँहरू एकदम सहरको एकदमै हल्लाहरूदेखि एक दुई दिन भए पनि मुक्ति चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँनिर आएर बस्न सक्नुहुन्छ केरामटार फार्मस्टेमा। र यहाँ चाहिँ यस्तो छ है साथीभाइ, यहाँदेखि तपाईँहरू यसो भुटानको भ्यूहरू देख्न सक्नुहुन्छ। शनिबार चाहिँ कस्तो देख्छ तपाईँहरूलाई देखाउँछु ल। र यहाँ चाहिँ ब्याल्कनीमा बसेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ ब्याल्कनी छ। यो प्लास्टिक चाहिँ तपाईँहरूले अहिले चाहिँ यो अस्ति बर्खामा पानी यो काठहरू कुन्छ भनेर लगाएको है, हिउँदोमा चाहिँ खोल्छ यो, अब घामको सिजनमा चाहिँ खोलिहाल्छ। र हेरिहाल्नुहोस् अगाडिबाट फ्रन्टपट्टिबाट चाहिँ यस्तो छ। कति पनि भएको छैन बनिएको है, अझै बनिनु बाँकी छ, बनिँदैछ है। र यो बर्खामा भएर चाहिँ अहिले काम बन्द गरेर राखेको थियो। र रुम, यो दुईवटा रुम चाहिँ कम्प्लिट भएको, अहिले गेस्टहरू राख्दैछ, निकै भयो है गेस्ट राखेको। यस्तो छ। अब भित्रबाट देखाइदिउँ भने बन्द रहेछ तपाईँहरूलाई। र यहाँदेखि चाहिँ तपाईँहरूले यस्तो नजारा मजाको देख्नुहुन्छ है त। यो जति उही नजिकै हो भुटानहरू है। र यहाँनिर मुनि चाहिँ दबाई खोला भन्ने छ है हाम्रो, त्यहाँदेखि उतापट्टि सिमाना खोला, भुटान र इन्डियाको बोर्डरमा छ सिमाना खोला है। र यता हुँदा चाहिँ क्याम्पिङ साइटहरू, तपाईँहरू क्याम्पिङ पनि गर्नु सक्नुहुन्छ है। धानबारीको छेउमा भुटान हेर्दै तपाईँहरू कति शान्तिसँगले बस्न सक्नुहुन्छ। यो चाहिँ बनफायरको जग्गा है, तपाईँहरूले बनफायर गर्नु सक्नुहुन्छ है यहाँनिर है। र अब यो चाहिँ एकदम भ्यू पोइन्ट जतिकै हो यहाँ हाम्रो केरामटार फार्मस्टेको चाहिँ। यो ढुङ्गा चाहिँ ठुलोनिर छ। यहाँ एउटा फ्युचर प्लान छ दाजुको है बनाउनेवाला, बादमा बनिन्छ। र यहाँदेखि चाहिँ तपाईँले हेरिहाल्नुहोस् कति मजाको देख्दैछ होइन, चरक्कै देख्यो है, यस्तो चारपट्टि देख्छ तपाईँले यसरी। र यसरी 360 यहाँ चाहिँ पुरै 360 भ्यू तपाईँहरूलाई। यता पनि अब फार्मको भ्यू हो, यता पनि फार्मै गर्छ, यहाँ तल पनि खेतीहरू गर्छ है। यहाँ सब्जीहरू के के लाउँछ, अहिले चाहिँ छैन, अस्ति एक चरण लगाएर अब उठाइसकेको है योहरू चाहिँ है। यहाँ तल यहाँ उँधो खोला हो। अब यो देख्दै गर्ने तपाईँहरूले दबाई खोला र उसको यो पर भित्ताको फेदमा छ, त्यो चाहिँ सिमाना खोला भन्छ, ताङता खोला पनि भन्छ, सिमाना खोला पनि भन्छ। यो चाहिँ इन्डिया र बोर्डरलाई, इन्डिया र भुटानलाई छुट्याउने बोर्डरको खोला हो। यो चाहिँ होइन है, तर यो चाहिँ यता इन्डियामै पर्छ दबाई खोला। यहाँ एकदम बस्तीमा फलेको भटमास पनि सुकाइरहेको रहेछ है। भटमास होइन यो मस्याम, मस्याम अनि चाहिँ डल्ले खोर्सानी एकदम। र यो चाहिँ यहाँ फार्मस्टेको बडीगार्ड सुतिरहेको छ। ओइ ओइ बडीगार्ड के छ हल्का पर, एकदम मस्त छ, सुतिरहेको छ। यस्तो देख्छ, यति मजाको देख्छ है। तपाईँहरूले हेरिहाल्नुहोस्। अब यसरी बसेर तपाईँहरू भ्यू हेर्नु सक्नुहुन्छ यता, हाम्रो बहिनीले जस्तै, मेरो भान्जीले जस्तै तपाईँहरूले भ्यू हेर्नु सक्नुहुन्छ। कस्तो लाग्यो भ्यू,
दामी दामी।
कस्तो लाग्यो? ल साथीभाइ, अब चाहिँ म पनि घरतिर लाग्दैछु। ओइ ड्युटीवाला बस्दै गर ल, छक्कै परेर हेर्दैछ कहाँ गएको भनेर, तँलाई लाग्दैन अब। ल अब लागेँ म है कार खेल्नु, ए कार खेल्नु भने घरतिर है। यस्तै छ केरामटारको खेतबारी चाहिँ, हेरिहाल्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म घर आइपुग्यो। घरमा के काम छ भने तपाईँलाई अघि भनेको थिएँ नि त है। काम चाहिँ भने साथीभाइ हो यी है छ, हिजो कुट्नु सकियो, हिजो यो सुकेछ कि त्यसै कारण रातभरि भिजाइराखेर चाहिँ अब कुट्नु आँटेको धानको चिउरा है त। ल साथीभाइ अहिले चाहिँ स्टार्ट गरेँ है त। अब भुट्नु, यसरी भुट्नुपर्छ है। ल है रेडी भाइ, रेडी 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 रेडी। ल साथीभाइ, हामी चाहिँ चिउरा कुट्नु थालिहालेँ। यस्तो हुन्छ यो चिउरा भनेको चाहिँ। ए यही हो, यो चाहिँ एकदम अर्ग्यानिक धानको चिउरा, यसमा चाहिँ कुनै केमिकल सेमिकल के पनि छैन, एकदम नेचुरल प्रकारले गर्दैछ हामीले। ल है त साथीभाइ, अहिले चाहिँ भनेदेखि हामीले है कुटिसकेर म चाहिँ भित्र आइसकेँ घरभित्र है। यहाँभित्र चाहिँ अब यिनीहरूको यहाँ डान्स हुँदैछ कि के हुँदैछ यिनीहरूले। ए यसले हेर्न थोत्रे चप्पल किनेर त भर्खर देखाएको, लाठीको एक्टिङ देखाउँदैछ यसले हेर्न, यस्तो चप्पल किन्दामै टुक्क डुप्लिकेट क्रस किनेर हेर्न ला उयो देखाएको, यसले नक्कल देखाएको। यसको चाहिँ फेरि अदुवा भन्दा र गतिलो खुट्टा बोकेर चाहिँ फेरि यसले दिँदैछ फेरि हो। अनि ए दिदीको चाहिँ ठिक छ, चारपट्टि देखिदिन्छ दिदीले चाहिँ है।
त्यो केरा नखाइ।
यसले चाहिँ के बनाउँदैछ, के हो त्यो चाहिँ?
त्यो भेन्डीको सुप।
ए भेन्डीको सुप, ए भेन्डीको सुप अरे यो चाहिँ साथीभाइ। भेन्डीको सुप को कसले खाएको थियो?
हेर्दा त खाउँ खाउँ लाग्दो देख्दैछ, कुनै कस्तो हुने हो। ल त साथीभाइ, आजको लागि यति नै साथीभाइ। गुड नाइट सबैजनालाई, बाई बाई।